झोले भनेर हिजो गाली गर्ने मान्छेहरू त अहिले अब पार्टी खोलिरहेको छ नि त।
तपाईँ र हिजो मुना राई चाहिँ हर्क साम्पाङ सँगसँगै सहकार्य गरेको व्यक्ति, मुना राई र अशोक अविरल राई चाहिँ उज्यालो नेपालमा जाँदैछ भनेर धरानमा व्यापक चर्चा छ, यो यसमा सत्यता छ?
उहाँहरूले खबर गर्नुभयो भनेदेखि त्यो पनि हामी जान पनि सक्छौँ।
तपाईँ केन्द्रीय सदस्य बन्दै हो उज्यालो नेपालमा?
होइन, अहिले त्यो पदको त केही कुरै छैन, पद मलाई त्यो चाहिएको पनि छैन। त्यसले गर्दाखेरि अब गइयो भने त अब जहाँ पनि हामी बस्न सक्छौँ, तर अहिले चाहिँ त्यो स्टडी हामी गर्दैछौँ।
मुना राई र अशोक अविरल राई चाहिँ कन्फर्म नै हो उज्यालो नेपालमा जाने, होइन?
होइन, अहिले चाहिँ हामीलाई मन चाहिँ परिरहेको छ होइन, अझै विधानहरू अलिकति अध्ययन गरेर अब आजको रातमा के हुन्छ। अब
मुना राई र हजुरको छलफल भएको छ यो विषयमा, भोलिको कार्यक्रममा पार्टी प्रवेश गर्ने कुरामा छलफल भएको छ दुईजना बिचमा तपाईँहरूको?
छलफल त हल्का भएको छ होइन, तर अझै अब राति अध्ययन गरौँ अनि त्यस पछाडि राम्रो लाग्यो भने जाउँ भन्ने जस्तो पनि छ।
संस्कृति पार्टीमा मुना राई र अशोक अविरल राई चाहिँ किन अटाएन?
यो चाहिँ कस्तो रहेछ भनेदेखि एकले अर्कोलाई पार्टीमा होच्याउने, गाली गर्ने, झोले भनेर, अनि परेको बेला मान्छेलाई दुःख परेको बेला कसैले नहेर्ने, अब बिरामी हुँदा पनि हेर्न नजाने, अनि त्यहाँदेखि कुनै पदहरू दिँदा पनि, अनि त्यहाँदेखि जो झोला बोकेर पछाडि पछाडि झिँगा धपाइन्छ त्यसको योग्यता पनि चाहिएन, दक्षता पनि चाहिएन होइन, त्यसलाई अगाडि ल्याइहाल्ने। अनि अलिकति पर बस्यो भने यो त तपाईँको चाहिँ यो कामै नलाग्ने रहेछ अब भन्ने प्रवृत्ति चाहिँ तपाईँको पुरानामा मात्र होइन नयाँमा पनि रहेछ। एक झोले भनेर हिजो गाली गर्ने मान्छेहरू त अहिले अब पार्टी खोलिरहेको छ नि त। त्यसले गर्दाखेरि भाषणमा नेता गएर भन्ने आफूले हरेक तपाईँको उत्पीडनको कुरा गर्ने, महिलाको कुरा गर्ने, गरिबीको कुरा गर्ने, भ्रष्टाचारको कुरा गर्ने, अनि तल ओर्लेपछि चाहिँ आफू त्यही काम गर्ने। हेर्नुहोस्, त्यसले गर्दाखेरि यस्तो किसिमको यो राजनीतिक पार्टीहरूमा नेताहरूमा छ। त्यसले गर्दाखेरि जो विशुद्ध छ, जसले जे भन्छ त्यो गर्छ, त्यो चाहिँ राम्रो हुन्छ।
अशोक अविरल राईलाई चाहिँ अपर्चुनिस्ट, अवसरवादी भन्नु मिल्यो कि मिलेन सर?
मिल्दैन। किन?
उज्यालो नेपालको भोलि सदस्य लिएको देख्न पाइन्छ कि पाइँदैन, यति भन्नु न, स्पष्ट भनिदिनु न, तपाईँहरूको छलफल कुन चरणमा पुगेको छ त्यति बेला?
अब भोलि होइन, भोलि होइन, त्यो भोलिले बताउँछ। किनभने अहिले नै त्यो नबोलिहालौँ, बोलेपछि यस्तो गाह्रो हुन्छ। जहाँसम्म उज्यालो नेपाल चाहिँ मन परेकै छ, त्यति हो। किनभनेदेखि यहाँ अब शुद्ध शुद्ध मान्छेहरू हुनुहुन्छ, असल मान्छेहरू हुनुहुन्छ यहाँ, स्वच्छ भ्रष्टाचारीहरू हुनुहुन्न होइन। अनि स्टन्टबाजीहरू अनि फेसबुक मात्रै चलाएर गफ गर्ने अनि काम उल्टो गर्ने मान्छेहरू यहाँ पटक्कै हुनुहुन्न। त्यसले गर्दाखेरि अहिले मुलुकले विकल्पकै रूपमा हेरेको छ।
उज्यालो नेपालको सदस्यको रूपमा भोलि तपाईँसँग अन्तर्वार्ता गर्न मिल्छ होला सायद।
अब त्यो भाग्यले कस्तो जुराउँछ, त्यो जुरायो भने ठिकै छ।
तपाईँले त संस्कृति पार्टीमा त ठुलो अवसर थियो नि, तपाईँ त श्रमदाता पनि हो।